हेलो साथीहरू, नमस्ते। आज पनि हजुरहरूको माझ अर्को नयाँ अपडेट लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मनपर्छ होला। धेरै साथीहरू कमेन्ट गर्नुहुन्छ, इनबक्समा पनि म्यासेज गर्नुहुन्छ, मलेसिया कहिले खुल्छ कहिले खुल्छ भनेर। र धेरै साथीहरू त इन्टरभ्यू पनि दिइसकेका छौँ, 3 लाख 4 लाख मागिरहेको छ, साँच्चीकै मलेसिया खुलेको हो भनेर धेरै साथीहरू म्यासेज गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ। आज म हजुरहरूलाई के साँच्चीकै मलेसिया खुलेकै हो अथवा के साँच्चीकै मलेसियाबाट नेपालमा डिमान्ड गइरहेको छ, कुनै कुनै फ्याट्टफुट्ट कम्पनीले साँच्चीकै डिमान्ड पठाइरहेको छ, म सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनुहोला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। धेरै साथीहरू सोध्नुहुन्छ मलेसिया खुलेको छ कि छैन, मलेसिया कहिले खुल्छ भनेर। आज चाहिँ म हजुरहरूलाई मलेसिया खुलेको छ कि खुलेको छैन, म चाहिँ नेपाल एम्बेसीबाटकै भिडियो हजुरहरूको माझमा समावेश गर्नेछु। हजुरहरू पहिला सुरुमा यो भिडियो हेर्नुहोस् अनि अरू कुरो गर्दै गरौँला है।
वास्तवमा मलेसिया कहिले खुल्छ भन्ने कुरा चाहिँ कतिपय अब भनौँ न, अब हाम्रो हातमा पनि हुँदैन त्यो कुराहरू। मलेसियन सरकारले चाहिँ अब हामीलाई जानकारी गराइसकेपछि त्यही दिनदेखि खुल्छ भन्न सकिन्छ। यो दिनदेखि नै खुल्छ भन्ने कुरा चाहिँ अहिले नै भन्न सकिन्न। कसैले चाहिँ तपाईँलाई मलेसिया खुलेको छ म पठाइदिन्छु भनेर चाहिँ इन्टरभ्यू लिन सक्लान् अथवा पैसा माग्न सक्छन् अथवा अरू केही गरे भने चाहिँ त्यस्तो काममा चाहिँ तपाईँ नझुक्किनु होला। अहिले चाहिँ मलेसियाको डिमान्ड एटेस्टेसन भइरहेको अवस्था छैन। म अघि नै भनिसकेँ, यहाँको श्रम काउन्सलर हुँ, त्यो हिसाबले चाहिँ मैले त्यति भन्न सक्छु कि मैले कुनै पनि डिमान्ड एटेस्टेसन गरेको छैन। डिमान्ड एटेस्टेसन नहुँदासम्म चाहिँ पूर्व स्वीकृति पाउने भन्ने कुरा हुँदैन। पूर्व स्वीकृति नभइकन चाहिँ कसैले पनि अन्तर्वार्ता लिन सक्दैन, कुनै पनि मेन पावर कम्पनीले अन्तर्वार्ता लिन सक्दैन। त्यसै कारण तपाईँलाई कसैले झुक्क्याएर अन्तर्वार्ता लिँदैछ अथवा म पठाइदिन्छु भनेर कसैले पैसाको चाहिँ माग गरिरहेछ भने त्यस्ता मान्छेहरूलाई चाहिँ पैसा नदिनु होला र त्यो कुरा चाहिँ सत्य होइन।
हजुरहरू यो भिडियो त हेरिसक्नुभयो, मलेसिया साँच्चीकै खुलेको छ कि खुलेको छैन। हजुरहरू चाहिँ भ्रममा नपर्नुहोला, मलेसिया खुलेको छैन। नेपाल एम्बेसी स्वयं भनिरहेको छ मलेसिया चाहिँ खुलेको छैन। यदि कुनै मेन पावर दलालहरू मलेसिया खुलिसकेको छ, 3 लाख 4 लाख नेपाली रुपियाँ लाग्छ म पठाइदिन्छु भनेर भन्छ भने उसले चाहिँ पैसा खानको लागि भन्दैछ र अथवा हजुरहरूलाई त्यहाँबाट भिजिट भिसामा पठाएर यहाँ चाहिँ 2-3 महिना काम लगाइदिन्छ, त्यसपछि चाहिँ वर्किङ भिसा लगाइदिन्छु भन्छ भने त्यसपछि वर्किङ भिसा लाग्दैन है। मलेसिया सरकारले चाहिँ अहिले कुनै पनि कम्पनीलाई वर्किङ भिसा दिइरहेको छैन। प्लान्टेसन सेक्टरमा मात्र भिसा दिएको थियो, यो पनि सायद सकिसकेको छ जस्तो लाग्छ। अरू चाहिँ कुनै कम्पनीले भिसा दिइरहेको छैन। मलेसियामा भएको कम्पनीले भिसा दिए पनि मलेसिया सरकारले चाहिँ कुनै पनि वर्करलाई भिसा दिइरहेको छैन है। नयाँ भिसा तपाईँहरू नझुक्किनुहोला, पैसा खेर नफाल्नुहोला, यहाँ आएर पछुताउनुहुन्छ। 3 लाख रुपियाँ तिरेर भिजिट भिसामा आउनुहुन्छ, यहाँ आएर वर्किङ भिसा लागेन भने इलिगलमा पर्नुहुन्छ। कुनै बेला इमिग्रेसनका कर्मचारीहरू समात्यो भने हजुरहरूलाई धेरै जरिवाना पनि तिराउन सक्छ, जेलमा पनि बसाल्न सक्छ है। त्यसकारणले हजुरहरू सोच सम्झेर मात्र मलेसिया आउनुहोला। अहिले कुनै पनि कम्पनीले नेपालमा डिमान्ड पठाइरहेको छैन, त्यसकारणले नझुक्किनुहोला। केही महिना पर्खिनुहोस्, पक्कै पनि खुल्नेछ। लिगल तरिकाले आउनुहोला, इलिगल तरिकाले नआउनुहोला। भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईँहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।